कैलाश विकास बैंकले मेरो आमाको किर्ते सही गरेर चारवटा पत्रमा किर्ते सही गरेर अन्तिम पत्रमा अबको 35 दिने सूचना नेपालको पत्र पत्रिकामा निकालिँदैछ। व्हाइट मनी करप्सनमा अगाडि बढिराखेको दिपेन्द्र कँडेलको परिवारलाई जनताको अगाडि गलत साबित गराएर आफू बाँच्न चाहने कसैको डिजाइन पनि हुन सक्छ। प्रत्येक नेपालीहरू कुन कुन ब्याङ्कमा तपाईहरूलाई प्रब्लम परेको छ, आउनुहोस् प्रमाण लिएर देखाउनुहोस् डकुमेन्ट, गर्छौँ हामीले कारवाही। व्हाइट बडीको माछा समाउन बल्छी हाल्ने माछा मान्छे आज अगाडि पछाडि हिँडेका साना साना माछालाई समाउने क्रममा आफ्नै घरायसी मेरै घरको मुद्दा एउटा अगाडि सार्वजनिक गर्नको लागि मैले यो पत्रकार सम्मेलन आयोजना गरेको हो। सबै पत्रकार साथीहरूलाई मेरो हृदयदेखि नै अभिवादन छ। मेरो आमाले गरेको एउटा ब्याङ्किङ कारोबार नेपालको कैलाश विकास बैंकबाट लोन लिनुभएकोमा मेरो आमाको किर्ते सही गरेर मेरो आमाको नामलाई नेपाली जनताको अगाडि बदनाम गर्नको लागि जुन तरिकाबाट वालिङको कैलाश विकास बैंक ब्रान्चले काम सुरु गरेको थियो, त्यो घटना म आफै दिपेन्द्र कँडेलले आफ्नो आमा विरुद्ध लाग्नेलाई समाउनको लागि सफल हुने दिशामा अगाडि बढेको कुरा हजुरहरूको अगाडि राख्न चाहन्छु। कैलाश विकास बैंकले मेरो आमाको किर्ते सही गरेर चारवटा पत्रमा किर्ते सही गरेर अन्तिम पत्रमा अबको 35 दिने सूचना नेपालको पत्र पत्रिकामा निकालिँदैछ बनाउने जुन डिजाइन थियो, त्यो डिजाइनलाई आमाको छोराले आज असफल बनाउन सफल भएको छ। पत्रिकामा त 35 दिने सूचना होइन, आजको यो प्रेस कन्फरेन्स पछि सबैभन्दा पहिला कैलाश बैंकको सूचना आउने भयो। पत्रकार साथी, यो मिसनको पछाडि व्हाइट मनी करप्सनमा अगाडि बढिराखेको दिपेन्द्र कँडेलको परिवारलाई जनताको अगाडि गलत साबित गराएर आफू बाँच्न चाहने कसैको डिजाइन पनि हुन सक्छ। मेरो बाबा हिजो कृषि विकास बैंकको डिरेक्टर भएर गण्डकी अञ्चल र धौलागिरी अञ्चलमा काम गर्नुभएको थियो। मेरो बाबाले वालिङमा विभिन्न सहकारी संस्थाहरू पनि खोल्नुभयो। हालै मर्ज भएको प्रभु बैंक, पहिलाको गौरी शङ्कर विकास बैंकको पनि मेरो बाबा जीएम हुनुहुन्थ्यो। हुन सक्छ मेरो बाबाको रिसिबी मेरो बाबालाई देख्न नसहनेले आज मेरै ठाउँमा भएको बैंक, मेरै घर त्यहाँ छ, मेरो आमाको कृत्य साई गरेर राष्ट्रिय लेभलमा 35 दिने सूचना निकाल्छौँ भन्ने झुट पर्दाफास गर्न दिपेन्द्र कँडेल सफल भएको छ। यो घटनामा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वमा अर्थ मन्त्रालय चलाउने तत्कालीन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको क्याबिनेटको डिसिजनले मेरो बाबालाई ऋण तथा असुली न्यायाधिकरणको न्यायाधीशको रूपमा नियुक्त गरेको थियो। हुन सक्छ त्यति बेला मेरा बाबाले पल्टाएका फाइलको रिस पोख्नलाई आज कैलाश बैंकले यो कदम चालेको हुन सक्छ। त्यसकारण म पत्रकार साथीहरूलाई के भन्छु भने वालिङको बैंक, कैलाश विकास बैंक सेक्युरिटी गार्डलाई छोडेर सबैलाई जेल हालेरै देखाउँछ कँडेलले। सेक्युरिटी पनि गार्ड हाल्यो भने त चोरी होला फेरि। इच एन्ड एभ्री कर्मचारी वालिङको र यो घटनामा सहायता गर्ने वालिङका को को छन् सबैको दिनगन्ती सुरु भएको छ। दिपेन्द्र कंडेललाई आज म सेतो ड्रेसमा छु, हुनसक्छ मेरो बाबाले यस्तो यस्तो कुरा चलिरहेछ भनेर मलाई एउटा सेन्स आएको हुनसक्छ। आज यो प्रमाण लिएर अब दिपेन्द्र कंडेल कानुनी प्रक्रियामा अगाडि बढ्ने र कैलाश विकास बैंकलाई कानुनी कटघरामा ल्याएर राख्ने प्रतिबद्धता गर्दै हजुरहरूको यो समयलाई धन्यवाद दिँदै यो कुरा खुलासा गरेको आज भन्न चाहन्छु। सबैमा मेरो नमस्कार र धन्यवाद। प्रथम पत्रमा गरिएको मेरो यो आमाको साइन होइन। पत्रकार साथी, स्याङ्जा जिल्लाको चर्तीकला हेर्नुहोस्, म पनि स्याङ्जाली हो। स्याङ्जाली भनेपछि सही गर्ने बुझ्नुहुन्छ नि, त्यही हो। काँडा झिक्नलाई काँडा चाहिन्छ, काँडा झिक्नलाई काँडै चाहिन्छ सर। अब प्रथम पत्र, दोस्रो पत्र, तेस्रो पत्र, चौथो पत्र कसको? मेरो आमाको साइन चोरेर स्वर्गीय मेरो बाबाको नाम, स्वर्गीय उहाँको पत्नीले लिएको कर्जा, मेरो बाबा बित्नु भएको छ, मेरो बाबाको नाम निकाल्न चाहने सानो डिजाइनमा यो वाइबडीको माछा समाउन तत्पर रहने दिपेन्द्र कंडेललाई सानो डिजाइनमा यो आँट गरिएको छैन। को को छ यसको पछाडि निकाल्छु मैले, जो जो संलग्न छ हाल्छु कटघरामा। मैले मर्न डराउँदिन, सत्यको पछाडि हिँड्छु र आफू माथि परेको अत्याचारको पर्दाफास तपाईँले गर्नुहुन्न भने त्यो पनि गलत काम हो पत्रकार साथी। प्रत्येक नेपालीहरू कुन कुन ब्याङ्कमा तपाईँहरूलाई प्रब्लम परेको छ, आउनुहोस् प्रमाण लिएर देखाउनुहोस् डकुमेन्ट, गर्छौँ हामीले कारवाही। सिभिल एभिएसनको अनियमितता पछाडि हिँडेको दिपेन्द्र कंडेलको आँखा र तीर नेपालको प्राइभेट सेक्टरको ब्याङ्कतिर फर्केको कुरा सबैले बुझ्न आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद छ।